ओके, सबैजना नमस्कार। तपाईँ जहाँ लड्नु भएको छ, तपाईँ जहाँ ढल्नु भएको छ, जहाँ तपाईँलाई चोट परेको छ, जुन ठाउँबाट तपाईँलाई चोट पर्ने स्टार्ट भएको छ, त्यही ठाउँबाट आफै मलम लगाएर आफै उठ्ने प्रयास गर्नुहोस्, आफै घुँडा टेकेर हिँड्ने प्रयास गर्नुहोस्। तपाईँलाई घुँडा टेकाइदिने, तपाईँलाई लट्ठी दिने, तपाईँलाई सहारा दिने, तपाईँको घाउमा मलम लगाउने मान्छे यहाँ कोही पनि भेटिँदैन र मलम लगाइदिने समय पनि छैन मान्छेसँग। र मलम लगाउने मान्छे त भेटिँदै भेटिँदैन, तपाईँलाई उठाएर हिँडाउने मान्छे त भेटिँदै भेटिन्न। तर यहाँ त्यो घाउ भएको ठाउँमा जहाँ लड्नु भएको छ त्यही ठाउँमा कुरा काट्ने मान्छे, त्यो घाउमा नुन छर्किने मान्छेको यहाँ कमी हुँदैन। ओके, एकदमै आज म फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै भिडियोहरू म बनाउने प्रयास गर्नेछु। तपाईँहरूलाई पनि केही ज्ञान गुणका कुराहरू प्लस हुने र मैले पनि केही सिक्ने कुरामा मलाई पनि त्यो सपोर्ट हुने भएकोले म यसरी तपाईँहरूमा आज उपस्थित भइसकेको छु है। अवश्य च्यानल सब्सक्राइब गरिदिनु हुनेछ। आज चाहिँ म थाहा पाइसक्नुभयो म कुन विषयवस्तुमा आज छलफल गर्दैछु भन्ने, आज कुन विषयवस्तुमा म आफ्नो विचारहरू प्रस्तुत गर्दैछु भने, मान्छे के गर्छ थाहा छ? मान्छे यहाँ नलडेको कोही पनि हुँदैन, न चोट नलागेको कोही पनि हुँदैन, घाउ नभएको कोही पनि हुँदैन है। एकदमै पोल्ने मान्छेको घाउ फरक होला, साह्रै पोल्ने घाउ, अलि कम पोल्ने घाउ होला, लड्ने ठाउँ फरक होला होइन, तपाईँलाई चोट लागेको ठाउँ फरक होला होइन, तपाईँको दुःख वेदना फरक होला, तर आउने मनमा फिल, बुझाइ, धारणा छ नि लगभग एउटै हो है। यो चोट लागेको बेला, घाउ लागेको बेला हामीले के गर्नुपर्छ, हामी कसरी उठेर अगाडि बढ्नुपर्छ र त्यस्तो बेला हामीसँग कस्ता मान्छे समन्वयमा हुन्छन्, कस्ता मान्छे हाम्रा वरिपरि हुन्छन्, ती मान्छेले हामीलाई के असर गर्छन् भन्ने कुरालाई जोड्नेछु। पक्कै पनि तपाईँ जुन ठाउँमा लड्नु भएको छ, जुन समस्याबाट गुर्जिनु भएको छ, जुन समस्याले तपाईँलाई सबैभन्दा बढी टेन्सन दिएको छ, जुन समस्याले तपाईँलाई एकदमै गहिरो घाउ दिइरहेको छ भने त्यही समस्या, त्यही घाउ त्यही ठाउँबाट सुरु गर्नुहोस्, उठ्ने प्रयास गर्नुहोस् है। उठ्नुहोस्, उठ्नुहोस्, प्रयास गर्नुहोस्, सकारात्मक विचार ल्याउनुहोस्, मोटिभेसनलमा जानुहोस् होइन, तपाईँका बुझाइलाई चेन्ज गर्नुहोस्, तपाईँलाई बुझ्ने मान्छेलाई पनि परिवर्तन गराउनुहोस् होइन, त्यही ठाउँबाट उठ्ने प्रयास गर्नुहोस्, सकारात्मक वेले त्यहीमा उठ्ने प्रयास गर्नुहोस्। तपाईँलाई त्यहाँ मानौ तपाईँ कुनै आफ्नो जिन्दगीको बाटोमा हिँडिराख्नु भएको छ, तपाईँको घर फ्यामिलीको, तपाईँको कुनै सासू ससुराबाट, तपाईँको कुनै आमा बाबाबाट, कोही तपाईँको छिमेकी मान्छेबाट, कोही तपाईँको श्रीमानबाट, कोही तपाईँको बोयफ्रेन्डबाट धोका पाउनुभयो, लड्नुभयो, समस्या भयो होइन, चिच्याउनुहुन्छ, कराउनुहुन्छ, तर तपाईँ त्यहीँ सकिनुहुन्छ कि तपाईँलाई त्यही नेगेटिभ थिङ्क आउँछ, त्यहीँ तपाईँलाई बुझाइ गलत भइदिन्छ, तपाईँ त्यहीँ डिप्रेसनमा जानुहुन्छ, तपाईँ त्यही अवस्थाबाट मेरो जिन्दगी सकियो, म त अब सकिएँ, मेरो कोही पनि छैन भनेर लड्नुहुन्छ। त्यस्तो कहिले पनि हुँदैन। हाम्रो मान्छेको जुनी हो, यसरी जिन्दगी बिताउन, यसरी हाँसी खुसी रहन जिन्दगी दिएको छ, के थाहा पछि हाम्रो मान्छेको जिन्दगी छ कि छैन, अर्को जुनी हुन्छ कि हुँदैन भन्ने तपाईँ हामीलाई त थाहा छैन। त्यही भएर खुसीले अगाडि बढ्नुपर्छ। जुन वेमा हिँड्नु भएको छ, जुन ठाउँमा तपाईँलाई ठक्कर पाउनु भएको छ, त्यही ठक्करबाट मलम लगाउनु सुरु गर्नुहोस् होइन। तपाईँलाई घाउलाई सुइटेबल गर्ने मलम रोज्नुहोस् होइन, त्यो मलम चाहिँ कन्टिन्यू लगाइराख्नुहोस् होइन, त्यसरी अगाडि बढ्नुपर्छ होइन। मानौ अब इक्जाम्पलको लागि तपाईँ जुन ठाउँमा लड्नु भएको छ, मानौ तपाईँको घर परिवारले, तपाईँको फ्यामिलीले बुझेन र तपाईँ त्यो फ्यामिलीबाट छुटकारा लिनुभयो भने उहाँहरूबाट आएका समस्या, उहाँहरूबाट आएको वचन हुन्छ नि, त्यो वचनलाई मनमा राख्नुहोस् र उठ्ने प्रयास गर्नुहोस्। मेरो जिन्दगी छ, मैले केही गर्नुपर्छ, सकारात्मक वेमा जानुपर्छ, मैले यिनीहरूको अगाडि चाहिँ मैले केही गरेर देखाउनुपर्छ भनेर बुझाइराखेर अगाडि बढ्नुहोस् है। अनि अर्को समस्या, तपाईँलाई चोट लागेको छ, ऐया ऐया भनेर बाटोमा कराउनु भएको छ, तपाईँको चोट जस्तो प्रकारको होला है, चोट भन्ने बित्तिकै त्यहाँ काटेको कुनै घाउ भएको चोट होइन, जस्तो सुकै चोट हुनसक्छ, पोलिरहेको छ, समस्या भइरहेको छ, यहाँ कोही पनि तपाईँको हात समाउन, तपाईँको घाउलाई मलम लगाउन आउँदैन। त्यसैले आफै स्ट्रङ हुनुहोस्, आत्मैदेखि स्ट्रङ हुनुहोस् है। त्यो घाउलाई पोलिरहेको छ, त्यो घाउले समस्या दिइरहेको छ भने त्यो घाउलाई दबाउनुहोस्। तपाईँ जति दबाउनुहुन्छ नि त्यो चिजलाई दबाउने र त्यही चिजमाथि टेकेर आधार बनाएर अगाडि बढ्नुहोस् है। कुरा काट्ने मान्छेको कमी हुँदैन। त्यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि हामी त्यस्ता घाउहरूलाई सजिलै पुर्ने प्रयास पुर्न सक्नेछौँ है र अगाडि बढ्ने प्रयास गर्नुहोस् है। किनकि अब आजभोलि यस्तो समस्याहरू थुप्रै छ कि जुन बाटोमा हिँड्नु भएको छ तपाईँलाई कुन समस्याले, कुन वचनले, तपाईँलाई कुन बोलीले गर्दाखेरि तपाईँलाई त्यो समस्या आइपरेको, त्यसलाई आधार बनाउनुहोस् होइन, अगाडि बढ्नुहोस्। पक्कै पनि मान्छेलाई समस्या हुन्छ, समस्या नहुने कोही पनि छैन है। मान्छे के हुन्छ भने आत्तिने बढी हुन्छ क्या, आत्तिने बढी हुन्छ। ओहो मैले केही गर्नै सक्दैन क्या, म त्यो पोइन्टमा जानै सक्दैन क्या हो भन्ने अरूमाथि डिपेन्ड बढी हुने होइन, त्यस्ता कुराहरूमा एकदमै आफ्नो मनोबललाई हरास बनाउने, त्यसरी पछाडि बढ्छ। त्यो गर्नु हुँदैन। यी कुराहरूलाई हामीले आफ्नो घाउबाट, आफ्नो समस्याबाट, आफ्नो जिन्दगीबाट टाढा राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको मनोबल अगाडि बढ्नेछ, तपाईँ अगाडि बढ्नुहुनेछ होइन। अब यस्तो हुन्छ, तपाईँ पीडा देखाउँदै हिँड्नुभयो, तपाईँको समस्या देखाउँदै हिँड्नुभयो भने त्यहाँ कसैले केही गर्दैन। त्यहाँ तपाईँलाई जसले पनि त्यहाँ हेप्ने, कुरा काट्ने गर्छ, तपाईँको खुट्टा तान्ने काम गर्छ, तपाईँको घाउलाई फेरि नुन खोजी खोजी होइन, नुन घरमा छैन भने पनि किनी किनी ल्याएर तपाईँको घाउमा छर्किने काम गर्छ। यहाँ नुनको कमी त छैन, नुनको कमी त नभएको कोही पनि छैन होइन। त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ, अनि मात्र जिन्दगी सार्थकता हुन्छ। तपाईँलाई कुन वचनले लागेको त्यही वचनलाई आधार बनाउनुहोस्, अरूको अगाडि होइन, आफ्नो मान्छेको जिन्दगी चोला सम्झेर अगाडि बढ्नुहोस् होइन। पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। हामी स्ट्रङ हुनुपर्छ। हामी स्ट्रङ के मानेमा हुनुपर्छ भने आफ्नो विचारमा स्ट्रङ हुनुपर्छ, आफ्नो बुझाइमा स्ट्रङ हुनुपर्छ, आफूमाथि आएका समस्यालाई टेकेर माथि बढ्ने आधारलाई बलियो बनाउनु पर्ने हुन्छ, बुझाइलाई सकारात्मक बनाउनु पर्ने हुन्छ। तपाईँ मनभित्र आउने नेगेटिभ आउँछन्, एकदमै सकारात्मक नकारात्मक कुरा दुइटै आउँछन् मान्छेको जिन्दगीमा। प्रत्येक समस्या भए पनि नभए पनि समस्या भएको मान्छेलाई एकदमै बढी आउँछ, यस्ता कुराहरू आउँछन्। त्यही सकारात्मक र त्यही नकारात्मक कुराले तपाईँलाई समस्या उत्पादन गर्ने, ती सकारात्मक नकारात्मक कुराले दुइटै वेले हामीलाई इफेक्ट गरिरहेको हुन्छ। दुइटै सकारात्मक नकारात्मक दुइटै बाटोले हामीलाई त्यो बुझाइमा असर गरिरहेको हुन्छ कि। त्यही भएर हाम्रो मनबाट अगाडि बढ्नुहोस्, मनको कुरा सुन्नुहोस्, मनको फिल अनुसार अगाडि बढ्नुहोस्, किनकि मान्छेको दिमाग विचार त कहिलेकाहीँ चेन्ज पनि हुनसक्छ होइन। त्यही भएर त्यसलाई एउटा रफ्तारमा राख्नुहोस् र अगाडि बढ्न सकिन्छ यसरी पक्कै पनि। यही भन्न चाहन्छु। हामी मान्छेको जुनी यही एउटा जुनी पाइएको छ, यो जुनीमा समस्या पनि आउँछन्, उतार चढाव पनि आउँछन्, चुनौती पनि आउँछन्, सामना गर्ने आधार पनि आउँछन्, अपर्च्युनिटी पनि आउँछन् होइन, समस्यालाई समाधान गर्ने आधार पनि आउँछन्। त्यो चुनौतीलाई टेकेर अगाडि बढ्ने हरेक ती बाटाहरू आउँछन्, तिनलाई बुझेर अगाडि बढ्नुपर्छ। कुरा काट्ने मान्छेको कमी हुँदैन, नुन छर्किने समाजको कमी हुँदैन होइन। घाउलाई देखाइ देखाइ अगाडि बढ्ने मान्छेको कमी हुँदैन होइन। यस्ता कुराहरूलाई बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि हामी जीवन आफ्नो सार्थक हुनेछ। यो मान्छेको जुनी एक बारको जुनी मरिलानु के छ र हाँसी खुसी बिताउँ। Thank you for watching video. Like, comment, share गर्न नबिर्सिनु। ओके।